बाटो किनारमा एक नारी सागसब्जी बेच्दै थिए। एक गाडी त्यहाँ आएर रोकियो जो धेरै महँगो लाग्थ्यो। एक युवक गाडीबाट उत्रियो। सब्जीवालाको छेउमा आयो। एक मुठो साग हातमा लिएर भाउ सोध्यो। नारीले भाउ बताई। युवकले गोजी छाम्यो। उसले भन्यो-"अहिले मसँग पैसा भएन, भोलि दिन्छु, हुन्छ ? नारीले भनी-"लैजानुस्। युवकले गोजीबाट केही नोट निकाल्यो र भन्यो-"लिनुस् यो सागको मोल। नारीले हात थापी। उसको हातमा एक मुठो हजारको नोट परे। त्यहाँ एउटा कागज पनि थियो। सागको मोल यो धेरै भयो, यो धेरै भो नारी कराई। युवक त्यहाँबाट गइसकेको थियो। नारीले जिल्लपर्दै कागज हेरी। लेखिएको थियो, धेरै वर्ष अघि कलेज पढ्ने एक युवकको कलेज-फी तिर्न नसकेर पढाइ रोकिने अवस्था आएको तपाईँलाई याद हुनुपर्छ। तपाईँले उसको कलेज-फी तिरीदिनु भएको थियो। त्यसबेला युवक पढ्ने कलेजको छेउमा तपाईँको चिया खाजाको पसल थियो। यस लघुकथाको शीर्षक रहेको छ मूल्य। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ रमेश भान्दाइ। उहाँले काठमाडौँबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यदि लघुकथा तपाईँको आवाज मेरो त चाहनुहुन्छ भने तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या तपाईँ smallworldtvnepal@gmail.com या तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ सहयोग सधैँ नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचा सहित। हवस् त, नमस्ते, जय साहित्य।